हो मेरो गाला, तेरो गाला होइन बुझिस्? खुरुक्क गाला तल गएर आफ्नो काम गरिहाल त। ईश्वरीय वरदान उहाँको जोडीलाई चाहिँ हेर्दा चाहिँ अब रामसितै मैले पहिला सुटिङमा जाँदा पनि मैले मुख सुख फुट्ने गरी हानिदिएँ भन्नुभएको छ। मलाई त तिमीलाई त पिट्न मन लाग्यो कि त्यस्तो रिस उठ्छ तिमीलाई त हेर्दै मलाई त पैतालादेखि तातेर आउँछ भनेको नि। ओए अलक्षिणा, के लुगा लगाएको ह त्यो तैँले? तँलाई अलिकति पनि लाज शरमको डर छैन अघि? छोरो मरेको केही दिन पनि भएको छैन, सेतो लुगा लाएर बस्नुपर्ने ठाउँमा के पहिन लगाएको यस्तो टन्न सिन्दुर पोते रङ्गिन साडी लाएर दुनियाँलाई तमासा देखाएकी तैँले? हँ, नकचरी काइन बा के? मलाई लाग्छ रामसीताकै जोडी जस्तो लाग्छ मलाई त।
उहाँको जोडी, उहाँको छोरी पनि अहिले सिरियलमा खेल्न थालिसक्नुभयो है।
हजुर, छोरी अब उहाँ त गर्भदेखिकै हो, गर्भदेखिकै। मलाई लाग्छ रामसीताकै जोडी जस्तो लाग्छ मलाई त।
उहाँको जोडी, उहाँको छोरी पनि अहिले सिरियलमा खेल्न थालिसक्नुभयो है।
हजुर, छोरी अब उहाँ त गर्भदेखिकै हो, गर्भदेखिकै। ओए के अरे के रे मैले गालामा के गरेको रे? के गरेको छु देखिनस् तैँले तेरो आँखाले?
आज हामीसँग कुराकानीको क्रममा महाकाली गजुरेल हुनुहुन्छ, जो चाहिँ कान्छी सिरियलमा सागरको आमाको रोल चाहिँ अहिले पछिल्लो समय गरिराख्नु भएको छ भने एकदमै धेरैले चाहिँ कान्छीको सासू अथवा सागरको आमा भनेर पनि चिन्नुहुन्छ, एकदमै धेरै चर्चित हुनुहुन्छ। सायद सिरियल हारेको भोलिपल्टै कति धेरै दर्शकहरूको माया पनि पाइराख्नु भएको छ। समग्रमा सासूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
मेरो तर्फबाट पनि सम्पूर्ण मिडियालाई पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई कोटी कोटी नमन।
ओके, असाध्यै छुच्ची हुनुहुन्छ है तपाईँ, एकदमै धेरै छुच्ची क्यारेक्टरमा चाहिँ खेलिराख्नु भएको छ। कतिको माया भन्दा पनि गाली कतिको पाइराख्नु भएको छ?
अब गाली त दर्शकबिनहरूको माया नै सम्झिन्छौँ होइन, हामी कलाकारहरूले सम्झिने नै त्यही हो, गाली नै ताली हो। त्यही भएको कारणले ठिकै छ, उहाँहरूलाई अब त्यस्तै अब बुझ्नुभयो या बुझ्नु भएन होइन, त्यो भन्न कसरी भनौँ, हामीले हाम्रो लागि त माया नै उहाँको गाली पनि ताली नै हो।
माया नै है।
म चाहिँ त्यही सम्झन्छु।
ओके, कुनै कुनै बेला अब कान्छी सिरियल, भुन्टी सिरियल त एकदमै नेपालमा चर्चामा रहेको सिरियलहरू हो होइन, त्यसैमा चाहिँ तपाईँ कान्छी सिरियलमा एउटा लिड रोल गरिराख्नु भएको छ सासूको, सागरको सासूको होइन, कान्छीको सासू सागरको आमा होइन, कान्छी र सागरको तपाईँ एउटा फ्यामिली मेम्बर भएर काम गर्दै गर्दाखेरि बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेहरूले छुच्ची मान्छे भनेर गाली गर्ने, कराउने, पिट्ने खालको त्यो भएको छ कि छैन?
ना कान्छीको सासुको आमा हजुर पिट्ने चाहिँ लम्की झम्की एकजना एक ठाउँमा भयो होइन, म जाँदाखेरि। अन्त त्यस्तो गाली गर्ने त धेरै ठाउँमा भएको छ, धेरै ठाउँमा भएको छ।
के भनेर गाली गर्छन्?
मुख च्यात्न मन लाग्यो भनेर पनि मेरै अगाडि मेरै साथीले, नाम नलिउँ, साथीले भन्नुभएको छ। त्यो हेर्ने बित्तिकै त्यति बेला मेरो छेउमा त मुख सुख फुट्ने गरी हानिदिए भन्नुभएको छ। मलाई त तिमीलाई त पिट्न मन लाग्यो कि त्यस्तो रिस उठ्छ तिमीलाई त हेर्दै मलाई त पैतालादेखि तातेर आउँछ भनेको नि मेरै साथीले भन्नुभयो होइन। अन्त तिन चारजना अब आमाहरूले अब दिदीहरूले चाहिँ मलाई एकदमै मेरो फेस टु फेस अगाडि गाली गर्नुभयो। त्यो चाहिँ अलिक बिचरा चिन्नु भएन छ, त्यही भएर हजुर त्यो चाहिँ एकदमै गाली गर्नुभएको, मुख च्यात्छु पिट्न मन लाग्यो त्यसलाई जगटामसाथ घुमाउने अनि यताको गाला यता पार बनाउने पुर्याउने, अन्तखेरि यसरी मुख च्यात्छु भनेर त्यसरी भन्दाखेरि चाहिँ त्यसो भन्दाखेरि चाहिँ मलाई हाँसो थाम्न नसकेर होइन, हाँस्दाखेरि मात्रै चिन्नु भएछ उहाँहरूले, अनि पछि माफी माग्नुभयो।
हजुर, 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 ओके।
हजुर,
अब जस्तो तपाईँको लास्ट टाइमको एउटा डाइलग सुनौँ न, असाध्यै चिच्चाएर तपाईँ बोल्नुहुन्छ, बुहारीलाई देखिसहनुहुन्न होइन, कान्छी भनेर भन्ने बित्तिकै तपाईँलाई कता कता एकदम रिस उठिहाल्छ, एउटा सानो डाइलग सुनौँ न।
सानो मात्रै भनौँ फेरि सबै याद त हुँदैन।
हजुर, हुन्छ।
ओए अलक्षिणा, के लुगा लगाएको ह त्यो तैँले? तँलाई अलिकति पनि लाज शरमको डर छैन अघि? छोरो मरेको केही दिन पनि भएको छैन, सेतो लुगा लाएर बस्नुपर्ने ठाउँमा के पहिन लगाएको यस्तो टन्न सिन्दुर पोते रङ्गिन साडी लाएर दुनियाँलाई तमासा देखाएकी तैँले? हँ, नकचरी काइन बा के?
ओहो, एकैछिनमा रिसाइहाल्नु भयो है। ओके, कतिको गाह्रो हुन्छ अब कान्छी सिरियलको आशा खड्कालाई अब गाली तपाईँहरूले रियलमा एक्टिङ गर्नुभएको छ है, कतिको गाह्रो हुन्छ त्यो एक्टिङ गर्ने बेलामा चाहिँ?
हजुर हजुर हजुर, गाह्रो त खै त्यस्तो अलि अट लाग्छ, गाह्रो त्यस्तो होइन, अट लाग्छ के अट कस्तो भने अब एकदमै माया फेस जस्तै अब उदाहरणका लागि हजुर मेरो सामान्य भइबस्छ होइन, अब कति माननीय भइबस्छ नि मेरो लागि, अब म पनि हजुरको लागि त्यस्तो नराम्रो त हुँदिनँ होला। त्यो भएको कारणले हामीलाई चाहिँ यति अब म पनि उहाँलाई सम्मान गर्छु, उहाँहरूले पनि मलाई सम्मान गरेको हुन्छ। अब त्यो अभिनयमा चाहिँ यति अब यस्तो घृणा शब्द द्वारा के घृणित व्यवहारद्वारा प्रकाशित गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले एकदम अट लाग्छ त्यति बेला चाहिँ। हजुर हजुर हजुर।
तपाईँ त जेल पनि जानुभयो है, कति महिना बस्नुभयो?
जेल त भयो नि कति छ भयो होला 3-4 महिना कति।
3-4 महिना जेलै बस्नुभयो बुहारीलाई अत्याचार गरेको आरोपमा।
हजुर हजुर हजुर।
ओहो, किन हो त्यति धेरै घृणा गर्ने तपाईँले बुहारीलाई?
होइन होइन, अब त्यो त मैले कहाँ हो र होइन, त्यो त अब डाइरेक्टर साहबहरूले जस्तो स्क्रिप्ट जस्तो लेखेर तयार गर्नुहुन्छ त्यही अनुसारको स्क्रिप्टको शब्दअनुसार हामीले यता अब त्यो अभिनय गर्ने मात्रै हो। हजुर।
ओके, तपाईँ रियलमा पनि एकदम छुच्ची हुनुहुन्छ हो?
होइन होइन, त्यस्तो एकदमै अपोजिट छु म रियलमा भन्ने हो भने। त्यो अब सिरियलको र होइन रियल लाइफ र होइन रियल लाइफमा म एकदम भिन्नता छु, एकदम त्यसको अपोजिट छु म।
Real life.
हजुर, जमिन आसमानकै फरक पर्छ।
ओके, अब जस्तो कान्छी सिरियलमा चाहिँ कान्छी र सागरको जोडीलाई एकदमै धेरै दर्शकले रुचाउनु भएको छ।
हजुर
उहाँहरूबाट जन्मेको सन्तान एकजना छोरी हुनुहुन्छ होइन, छोरी पनि अहिले सिरियलमा हुनुहुन्छ तारा सहारा होइन।
हजुर। सहारा सहारा
कतिको खुसी लाग्छ उहाँहरूको फ्यामिली देख्दाखेरि चाहिँ? थोरै आशाजी, सागरजी अनि त्यसपछि सहाराजीको अलिकति चर्चा गरिदिनुहोस् न।
एकदमै खुसी, गौरव। हजुर। अब चर्चा गरेर शब्द नै कम हुन्छ उहाँहरूको लागि चर्चा गर्नुपर्दा चाहिँ शब्दहरू एकदम कम हुन्छ होइन। उहाँहरू यति लायकको हुनुहुन्छ, यति लायकको हुनुहुन्छ होइन, यति अब उहाँहरूको व्यवहारदेखि लिएर अब जुन आज जुन होइन माहौल बनाउनु भएको छ नि उहाँहरूले, त्यो सबै उहाँ तर उहाँहरू जस्तो मलाई लाग्छ। अब मैले अब कहाँबाट कहाँ पुर्याएँ नभनिस् होला, किनभने उहाँहरू जस्तै डिरेक्टर होइन प्रोड्युसर हुने हो भने सबै ठाउँमा हुने हो भने कुनै पनि कलाकारले दुखमन गर्नै पर्दैन होइन, र बेरोजगार बस्नै पर्दैन। उहाँहरूको त गुणगान गरेर साध्य नै छैन, असाध्य छ होइन, साध्यमा असाध्यै हुनुहुन्छ उहाँहरू चाहिँ, किनभने असाधारण एउटा प्रख्यात देखाउनु भएको छ उहाँहरूले होइन, साधारणबाट असाधारणै बन्नुभएको छ। त्यो भएको कारणले उहाँहरूको व्यवहारदेखि लिएर अब विभिन्नलाई रोजगार दिनुभएको छ, बेरोजगारहरूलाई होइन।
कस्तो लाग्छ तपाईँलाई जोडी, सागर र कान्छीको जोडी?
अन्त एकदमै ईश्वरीय वरदान उहाँको जोडीलाई चाहिँ हेर्दा चाहिँ अब रामसितै मैले पहिला सुटिङमा जाँदा पनि मैले फेस टु फेसै भनेको थिएँ, हजुरहरूलाई त साँच्चै नै माथिबाटै जोडी बनाएर होइन खटाएर पठाएको रहेछ, रामसीताकै जोडी हो भनेर पनि भनेकी थिएँ। मलाई लाग्छ रामसीताकै जोडी जस्तो लाग्छ मलाई त।
उहाँहरूको जोडी है, उहाँहरूको छोरी पनि अहिले सिरियलमा खेल्न थालिसक्नुभयो है?
हजुर। छोरी पनि त्यही, अब उहाँ त गर्भदेखिकै हो, गर्भदेखिकै।
गर्वदेखिकै।
हजुर हजुर।
के बोल्न थाल्न भयो उहाँले?
अहिले त मजाले, कस्तो मजाले बोल्ने है, झन् अहिलेको त्यो बोलेको चाहिँ यति मिठो यति मिठो होइन, साध्यै छैन कुरा गरेर। हजुर।
कान्छी सिरियलमा हुनुहुन्छ उहाँ पनि, सहारा पनि हुनुहुन्छ है?
सारा हुनुहुन्छ, हुनुहुन्छ। हजुर।
तपाईँको नातिनी नै भएर खेल्नु भएको छ।
नातिनी नातिनी, हजुर हजुर हजुर, नातिनी नातिनी नानु नातिनी भनेर भन्नु, अनि आमा आमा भन्छ, हजुर आमा भन्यो भने हजुर आमा भनेर कस्तो मजाले भन्ने है, एकदम मजाले बोल्ने, राम्रो, एकदम राम्रो हुनुहुन्छ।
ओहो, एकदम राम्रो।
हजुर
ओके, अब सागरजी तपाईँको छोरा हुनुहुन्छ, अब कान्छी अर्थात् आशा खड्काको श्रीमान तपाईँको छोरा है।
हजुर हजुर हजुर।
कुनै कुनै बेला साँच्चै सुटिङ गर्दा गर्दै आमा छोराको अथवा सागरजी र तपाईँको डिस्कस चाहिँ भएको छ कि छैन?
होइन होइन, त्यस्तो छैन कुनै। अब कान्छी सिरियलमा पनि छैन, डिसिस छैन।
भने सिरियलमा?
अब उहाँहरूले जुन कलाकारले पनि टेक, अब टेक भनेको खाइन्छ होइन, मैले पनि पहिला सुरुकै दिनमा चाहिँ यति त्यो मैले नसोचेकै भयो, अरूमा एक टेकमा ओके गर्ने मान्छे, अब त्यहाँ चाहिँ मैले गन्यो भने 20-30 टेक सायद बेसी खाएँ होला होइन। र पनि सुरुकै दिन मेरो त्यस्तो नेगेटिभ भयो नि मबाट, मलाई चाहिँ एकदम आत्मग्लानि भएको थियो, किनभने मैले जुन होप लिएर गएको थिएँ मैले चाहिँ त्यो मैले उहाँहरूलाई दिन सकिनँ होइन। उहाँहरूले पनि मबाट कस्तो सोच्नु भएको थियो त्यो पाउन सक्नु भएको त्यो दिन मलाई यति आत्मग्लानि भएको थियो, तर उहाँहरूले त्यस्तो मलाई फिल गराउनै भएन होइन। एकदमै उहाँहरूले चाहिँ अब पछि फेरि दोबारा मलाई आमन्त्रण गर्नुभयो, म गएँ होइन, पछि रेगुलरली गरेँ। अब त्यो चाहिँ साह्रै दर्शकवृन्दहरूले यसलाई मार्नुपर्छ, त्यो पापिनी बुढीलाई मार्नुपर्छ, विभिन्न त्यो आरोप आयो नि त मलाई होइन कमेन्टद्वारा। त्यो भएको कारण मलाई जेल लान अब त्यो कथा बनाउनै पऱ्यो क्या, बाध्य हुनु पऱ्यो, त्यो भएर जेल गएँ होइन।
तपाईँको त खुट्टा पनि भाँचिएको थियो क्या होइन?
हजुर हजुर, प्यारालाइज।
कसरी थियो प्यारालाइसिस भएको?
त्यो चाहिँ माइत गएर घरमा आउँदाखेरि बाटोमा प्रेसरले हानेको हुन्छ, त्यही भएर प्यारालाइज भएको।
ए अँ, बुहारीलाई हेला गरेको पाप पनि लाग्यो भनेर भन्छ नि धेरै है।
पाप अब त्यही त हो नि, पाप धुरीबाट कराउँछ भन्छ, त्यही भएको मलाई पनि सायद धुरीबाटै करायो भन्नुपर्दा।
ए पाप तपाईँलाई पनि धुरीबाट करायो। ए ओके।
हजुर
बुहारीलाई तपाईँ किन माया गर्नुहुन्न पटक्कै पनि?
अब त्यो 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 त्यस्तै गर्नुपर्ने हुन्छ, त्यही भएर। हजुर अब त्यहाँ फेरि मैले माया गरेको देखाएँ भने त अब त्यहाँ मेरो भूमिकै रहेन नि होइन।
कुनै कुनै बेला हात हाल गर्दाखेरि चाहिँ साँच्चैकै लागेको चाहिँ छ कि छैन?
साँच्चीकै चाहिँ एकचोटि साँच्चीकै जस्तो भएछ। एकचोटि कसरी भयो भने अब आशा नानी दुःखमा नगरिस् ल, कस्तो भयो भने अब मलाई थाहा थिएन कि मेरो फेरि टाउकोमा हान्दाखेरि मलाई त्यो पहिला म लडेको हो नि त्यो 3 तला माथिबाट बचपनमा 3 तला माथिबाट झर्दा मेरो दुवै आँखाबाट रगत निस्केको रहेछ, मेरो यो टाउको नै फुटेको अरे।
हजुर।
त्यो भएको कारणले मलाई कसैले पनि घरमा पनि कतै टाउकोमा मलाई हान्नु हुँदैन होइन, टाउकोमा छुनै हुँदैन कि मलाई, त्यो भएको कारणले मलाई असर गर्छ। त्यही भएर अनि उहाँले चाहिँ उहाँलाई थाहा थिएन कि त्यो यसरी भुताल्नु पर्ने सिन छ भने मलाई थाहा थिएन। अनि त्यो टेकमा त्यति बेर भर्खर सागर मरेको सिन थियो, त्यति बेर म चाहिँ अनि अब बुहारीलाई त्यही त हो नि, अब झन् छोरो मरेपछि त बुहारीले एकदम उयो गर्ने भयो। त्यो भएर मलाई डाइरेक्ट आएर भुताल्दाखेरि मलाई अलिक असर पऱ्यो, दुख्यो क्या। त्यो चाहिँ हो।
ए सासूलाई भुताल्नु भयो है उहाँले।
हजुर अनि त्यो 2-3 दिनसम्म मलाई टाउको दुखेकै दुखै भयो। हजुर त्यस्तो भयो।
त्यो चाहिँ अति नै भयो।
त्यो चाहिँ हो, त्यो चाहिँ दुख्यो मलाई।
ओके, बुहारीलाई नै गाली गरौँ न, अब कान्छीजीलाई नै गाली गरौँ होला, अलिकति थोरै गाली गरौँ न फेरि।
हजुर फेरि गाली गरौँ,
फेरि गाली गरौँ
के गाली गरौँ, के गाली गरौँ,
थोरै,
गाली त अब थुप्रै गरेको छ, कति गरौँ कति गरौँ।
अलिकति सम्झ्यौँ न।
ओइ के रे के रे मैले गालामा के गरेको रे, के गरेको छु देखिनस् तैँले तेरो आँखाले? होइन मेरो गाला कोतारौँ कि बोकारौँ कि चिथरौँ कि तँलाई के को मतलब? यो मेरो गाला हो, मेरो गाला, तेरो गाला होइन बुझिस्? खुरुक्क गर तल गर आफ्नो काम गरिहाल त। मलाई खुरुक्क त्यहाँ तातो तातो एक गिलास चिया बनाएर ल्याइ यहाँ। अघिदेखि यहाँ चिया खान मन लागेर कस्तो भइरहेको छ, खुरुक्क गयो त्यहाँ। मेरो अनुहार पनि हेर्न मन छैन, मेरो चेहरा चर्चा गर्न के रे चाहिँ कहीँ नभएर माइतमा यही संस्कार सिकाएको होला नि त्यसका आमा बाउले।
ओहो छुच्ची सासु है तपाईँ।
माइक चढ्यो
ओहो नि त नि असाध्यै धेरै छुच्ची नै हुनुहुन्छ है,
छुची छुची त्यहाँ त आउँदै छुची औषधि छुची।
असाध्यै छुच्ची। अलिकति तपाईँको पनि कुराकानी गरौँ न, तपाईँको घर होइन, तपाईँको परिवारको कुरा अलिकति जनाउनु।
अच्छा गरौँ परिवारको है, त्यहाँ त अब त्यो डिटेलमा नजाउँ किनभने टाइम पनि छैन।
छैन।
परिवारको भन्दा पनि म आज एकजना एकदम मेन, पहिला पनि मिडियामा म होइन धेरै आइसकेँ होइन, धेरै इन्टरभ्यूहरू दिइसकेँ। उहाँको नाम लिन एकदम म गर्छु भगवान्सँग होइन, माफी पनि माग्छु किनभने म अलि बिर्सिन्छु नि त, त्यो भएको कारणले म आज उहाँको नाम लिन चाहन्छु। मेरो फ्यामिली भन्दा पनि मेरो फ्यामिलीको नि फ्यामिली नभएर पनि, फ्यामिली मेरो नभएर पनि होइन, उहाँ चाहिँ यति भगवान्को दर्जा, उहाँहरूलाई सबैले भगवान्को दर्जा, उहाँ चाहिँ ठुलो मान्छे हो, उहाँ चाहिँ भूतपूर्व राजदूत हो भइबस्नुहुन्छ होइन। उहाँ चाहिँ मेरो एकदम के भनौँ, मेरो लागि भगवान् हो, सबैको लागि भगवान्। उहाँले धेरै धेरैको उद्धार गर्नुभयो होइन। र एकचोटि म भीषणभन्दा भीषण वज्रपातमा गुज्रिनु पर्यो। त्यो समय उहाँले मलाई साह्रै ठुलो साह्रै ठुलो मद्दत गर्नुभयो, अति नै अति नै एकदम है अविस्मरणीय। यो क्षणलाई म कहिले पनि भुल्न सक्दिनँ, उहाँको त्यो गुणलाई होइन। म कहिले मेरो परिवारमा हुन त सबैजना हुनुहुन्छ, सबैजना भएर पनि अब त्यही त हो नि, एक्लो होइन, अब मेरो छोराछोरी र म मात्रै छौँ अहिले चाहिँ, फिलहाल चाहिँ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? एक्लो हुनुहुन्छ? श्रीमान चाहिँ?
हजुर हजुर
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? हुनुहुन्न?
हजुर।
एक्सपायर हुनुभएको कि अथवा अर्को लिएर जानुभयो?
त्यो त्यसमा चाहिँ अब है फेरि त्यही त हो, अनि त्यही हुनुहुन्न भनी बुझौँ होइन। त्यो भएको कारणले अब अहिले मेरो छोराछोरी हुनुहुन्छ, मेरो आफ्ना आफन्तहरू मेरो दुईवटा मात्रै छ,
कतिजना छन् छोराछोरी? कति ठुल्ठुलो भइसक्नुभयो?
ठुल्ठुलै भइसक्यो, एउटा छोरा।
कतिको गाह्रो हुँदो रहेछ एकल महिला भएर छोराछोरी सम्हाल्नलाई?
एकदमै गाह्रो, एकदमै गाह्रो हुँदो रहेछ। अब अनि म एउटा एकल महिला सँगसँगै हजुरले प्रश्न होइन उठाइहालिस्यो, किनभने एकल महिला यो होइन सामाजिक सञ्जालमा एकल महिला होइन, या त शादीसुदा के भन्छ, या त तलाकसुदा या त विधवा। एउटा विधवा स्त्रीलाई र तलाकसुदा स्त्रीलाई हेर्ने होइन, नारीलाई हेर्ने नजर चाहिँ साह्रै घृणित लाग्यो मलाई, एकदमै घृणित।
हो।
किन सती सावित्री जति नै होस् न, महान सती अनुसूया नै त्यो किन नहोस्, तर त्यसलाई हेर्ने दृष्टि नि एकदमै फरक पाएँ क्या मैले, एकदमै घृणित नजर हेरेँ, या त परपुरुषले पुरुषले होस् होइन। एकचोटि म अफिसमा काम गर्दा एकजना परपुरुषले मलाई होइन त्यस्तै भनौँ न नराम्रो दृष्टिले हेरिसक्यो उहाँले होइन। त्यसपछि मैले तुरुन्तै म्याडमलाई र होइन सरलाई भने तुरुन्तै भन्दाखेरि उहाँलाई चाहिँ कामबाटै आउट गरिसक्यो होइन। त्यस्तो पनि हुँदो रहेछ होइन, त्यसरी पनि हेपिँदो रहेछ, पुरुषद्वारा पनि हेपिँदो रहेछ र स्त्रीद्वारा पनि हेपिन्छ होइन।
एकल महिलालाई त्यसरी हेप्दा रहेछ।
किनभने उहाँहरू चाहिँ कस्तो हुन्छ, मैले हुन त आइमीले उयो गर्नु भनेको होइन, म त्यस्तो गर्ने मान्छे पनि होइन, तर के इग्नोर गर्ने मान्छे पनि होइन। किनभने आइमीको शत्रु आइमी पनि हुँदो रहेछ कि। अब मैले धेरै पाएको छु कि धेरै क्षेत्रमा त्यस्तो मान्छे देखेँ पनि होइन, मलाई थाहा पनि छ। किनभने श्रीमान साथमा भएको होइन नारीहरूले परपुरुषसँग सम्बन्ध राखेर, नाजायज सम्बन्ध राखेर सती सावित्री श्रीमानको अगाडि सती सावित्री, अरू साथीभाइको अगाडि सती सावित्री देखाउन पनि देखाउने महिलाहरूलाई मान्छेले इज्जत दिनुहुन्छ क्या। यी त्यस्तो स्त्रीलाई चाहिँ त्रिया चरित्र होइन, त्रिया चरित्र भन्दा पनि घृणित चरित्र भएकोलाई पनि, तर साथमा श्रीमान भएको कारणले उहाँहरूलाई इज्जत दिन्छ भने तलाकसुदा स्त्री सबैजना त्यस्तो हुँदैन नि। एउटा विधवा स्त्री हुनसक्छ अकालमा मृत्यु भयो श्रीमानको होइन, हुन्छ होइन, अब मेरो मात्र नभनौँ न, कसैको पनि हुन्छ नि त्यो, त्यस्तो हुन्छ नि, भवितव्य पर्छ नि होइन। त्यो भने त प्रकृति प्रकोप आफ्नो भाग्यको लेखा हो।
कति समय भयो तपाईँ एक्लिनु भएको चाहिँ?
म त अब धेरै भयो, मेरो बच्चा सानै थियो।
सानै थियो।
हजुर, गरिनँ, मलाई माग्न आएको, मेरो बच्चा स्कुल जानुहुन्थ्यो, लान्थेँ मैले, अनि स्कुल जाँदा सानो बच्चा हुँदा चाहिँ मलाई 3जना ठाउँबाट कन्या केटा माग्न आउनुभएको होइन।
तपाईँले अर्को विवाह गर्नुभयो? के भएर बित्नु भएको उहाँ चाहिँ?
उहाँ चाहिँ अब बाहिर होइन, यस्तो बाहिर जानुभएको सिलसिलामा के भन्छ काममा
विदेशमै भन्नाले काठमाडौँमै कि
होइन होइन इन्डियामा हो।
इन्डियामा बित्नुभयो?
हजुर,
अन्तिम पटक भेट्नुभयो श्रीमानलाई?
मैले भेटेको छैन।
ओहो,
हजुर, त्यस्तो हुन्छ।
अहिलेसम्म तपाईँले न लास न सास केही पनि छैन, बस के सम्झिनुभयो भने एक्सपायर हुनुभयो भनेर तपाईँले बुझ्नुभयो त्यति मात्र।
मै केही पनि छैन, केही पनि छैन। हजुर हजुर, त्यही हजुर, बुझेँ मैले त्यति मात्रै बुझेँ। हजुर,
कति वर्ष चाहिँ तपाईँहरू सँगै बस्नुभयो?
हामीहरू धेरै पनि बसेनौँ, खासमा भन्नुपर्दा त्यही 6 वर्ष जति भयो। किन बच्चा अब मेरो अब छिटै बच्चा भएको, अब त्यही भएर बच्चा आउनु साथै बच्चा त्यही 5 वर्ष एउटा र एउटा 6 वर्ष हुँदै अनि त्यस्तो भएपछि अनि धेरै समय पनि भएन।
हजुर। मागी बिहे थियो कि भागी बिहे थियो?
मेरो त अब त्यो भन्न चाहिँ एकदम डरलाग्दो छ कहानी, मेरो त जबरजस्ती बिहा हो।
ए हो र, बाल बिहा हो?
हजुर हजुर हजुर, त्यस्तै भन्नु पर्यो, त्यस्तै भन्नु पर्यो, त्यस्तै हो। त्यसमा नआउँछ त्यो लङ लास्टिङ हुन्छ, किनभने अब यो मैले ओरिजिनलमा गएँ भने केसेस पनि हुनसक्छ कि, त्यो भएको कारणले त्यस्तो नजाउँ। हजुर हजुर
एक्लो जीवन बाँचिराख्नु भएको छ है अहिले।
हजुर,
एक्लिनु भएको चाहिँ कति वर्ष भयो?
भयो कति भयो होला नि, भयो निकै भयो, बच्चा त्यत्रो भइसक्यो, सानै बच्चा थिए।
धेरै भइसक्यो।
हजुर
अहिले त छोराछोरीले कमाएर दिन सक्ने भइसक्नुभयो होला।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ इच्छा सिरियल खेल्ने पहिलेदेखिको इच्छा?
मेरो पहिलेदेखिको इच्छा हो, पहिलेदेखि इच्छा हो। हजुर, मैले अहिले चाहिँ अब यो सिरियलको विषयमा भन्दा पर्दा मैले पहिला अब सिउँदो हो मेरो पहिलाको सिउँदो, त्यसपछि कान्छी माइती अब देवी होइन, गर्दै गर्दै गरिमा नि गरियो, अन्त अहिले गोपी पनि गरिरहेको छु, कान्छी गोपी।
कुन कुन सिरियल गरिराख्नु भएको छ तपाईँले अहिले? ए हजुर।
रियलीमा चाहिँ अहिले कान्छी, सिरियलीमा चाहिँ कान्छी र गोपी मात्रै भइरहेको छ क्या मेरो। किनभने यो चाहिँ कस्तो भने अब मेरो पनि के मेरे बिल्ली मुझे म्याउ भने जस्तै भयो क्या। कतिपय साथीहरूलाई होइन नाम लिन चाहन्न, अब मैले अब फलाना यस्तो गरौँ न उस्तो गरौँ भनेर मैले होइन फरमाइस गरेर उयो गर्दा पनि लास्टमा गएर चाहिँ मै नराम्रो हुने रहेछु के। अहिले पनि कतिपय अब होइन आत्माहरूले अब एकदमै भद्र भलाद्मी नै सोच्छु है म उहाँहरूलाई, त्यस्ताहरूले चाहिँ अरूको एकदमै खुट्टा तान्न मन लाग्नेहरू हुन्छ नि उहाँहरू खुट्टा तानेको कारण अहिले मलाई सिरियलमा यति राम्रो चलेको सिरियलमा मलाई अफर आएर पनि होइन, मलाई बोलाएर पनि अफर आएर पनि म जान पाइरहेको छैन कि, मलाई त्यस्तो भइरहेछ।
हजुर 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 हजुर
किनभने एकदम ब्लकेज भइरहेछ मलाई। त्यो भएको कारण चाहिँ किनभने मेरो खुट्टा तान्नेहरू धेरै भयो कि, धेरै मेरो आरिस गर्ने होइन, म चाहिँ माथि नपुगोस् कि, माथि माथि नपुगोस्, उनीहरू मात्रै माथि पुग्ने, म चाहिँ माथि पुग्दै नपुगोस्, त्यसो भने खुट्टा तान्ने त्यस्तो विभिन्न भएको कारणले मलाई अलि गाह्रो परेको छ अहिले चाहिँ आएर, अहिले आएर गाह्रो।
हजुर हजुर हजुर। हुन्छ, अब छुच्ची सासूको रूपमा तपाईँले जुन उपनाम पाउनु भएको छ त्यो उपनाम चाहिँ सधैँभरि रहिराखोस्।
हजुर
अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा मैले अघि बिचमै त्यो टुक्रियो हो। उहाँ चाहिँ उहाँको नाम हो गुणलक्ष्मी होइन। उहाँ चाहिँ राजदूत, भूतपूर्वको राजदूत होइबक्सिन्थ्यो उहाँ चाहिँ। उहाँ चाहिँ राजनीतिक क्षेत्रको हो। पहिला उहाँ अब टेकु हस्पिटलको डिरेक्टर होइबक्सिन्छ उहाँ चाहिँ होइन, डाक्टर हो, डिरेक्टर हो। अनि त्यसपछि राजदूत होइबक्सेर चाहिँ उहाँ चाहिँ होइन राजदूत भएर खटिएर पनि बाहिर गएर पनि अब उहाँ त्यो राजदूतको अवधि सिद्धिएर अनि फेरि आइसक्नुभयो, एम्बेसडर हो क्या उहाँ चाहिँ। त्यो भएको कारणले उहाँ चाहिँ उहाँ जस्तो नेता होइन, उहाँ जस्तो ठुलो मान्छे भनौँ न, महान विभूतिहरू चाहिँ यो धरतीमा सबैजनाले त्यस्तै गर्ने हो भने चाहिँ यो दुनियाँमा भनौँ न, यो अहिले कलियुगको संसारमा भएर पनि अन्याय कसैलाई हुँदैन, कुनै मान्छेलाई अन्याय हुँदैन। र भीषण वज्रपातमा गुज्रेका जुन बालबालिका होइन, हामी जस्ता एकल महिलाहरू हुन्छ नि, उहाँहरूले दुःखी जीवन बिताउनु पर्दैन, मलाई त्यस्तो लाग्छ। उहाँ चाहिँ गुणलक्ष्मी होइबक्सन्छ। मेरो चाहिँ उहाँ मैले चाहिँ आमा होइन, मेरो आमाभन्दा पनि फरक पर्दैन, उहाँ भगवान्, जिउँदो भगवान् मान्छु उहाँलाई म, जिउँदो भगवान् होइबक्सन्छ। उहाँ चाहिँ हरेक युगमा चाहिँ उहाँ देव परिवारमा उहाँको जन्म होस् भन्ने चाहन्छु म होइन।
हजुर।
अहिले उहाँ चाहिँ अलि रिटायर पनि भइसक्नु भयो होइन, उहाँ आफ्नो कार्यकारिताबाट। त्यही भएर अनि उहाँ चाहिँ एकदमै राम्रो मान्छे, एकदमै राम्रो। उहाँ जस्तो मान्छे चाहिँ यो भनौँ न
हुन्छ, धेरै धेरै धन्यवाद।
अहिलेको।
सिरियलमा काम गरिराख्नु भएको छ, छुच्ची सासूको तपाईँले भूमिका निर्वाह गरिराख्नु भएको छ, तपाईँको कामलाई एकदमै धेरै दर्शकले रुचाउनु भएको छ। यस्तै राम्रो राम्रो सिरियलहरू गर्दै जानुहोला। धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि मबाट।